बंगलादेशमा चर्किएको विद्यार्थी आन्दोलन नियन्त्रण बाहिर पुगेपछि पदबाट राजीनामा दिएर छिमेकी मुलुक भारतमा शरण लिन पुगेकी बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनामाथि हत्याको मुद्दामा छानबिन सुरु भएको छ। गत जुलाईमा भएको नागरिक आन्दोलनका क्रममा प्रहरीबाट भएको एक व्यक्तिको हत्याको आरोपमा अदालतमा हसिनासहित उनका तत्कालीन प्रशासनका शीर्ष 6 व्यक्ति विरुद्ध मुद्दा दायर भएको हो। एक व्यक्तिको हत्यामा उजुरी परे पनि विद्यार्थी आन्दोलनमा 450 भन्दा धेरैले ज्यान गुमाएका थिए। अमेरिका, बेलायत, क्यानाडा लगायतका देशहरूले हसिना विरुद्ध आन्दोलनमा मारिएका विद्यार्थीको मृत्युको छानबिन गर्न पनि आह्वान गरेका छन्। हसिनाको आरोप। भारतमा रहेकी हसिनाले केही दिन अघि मात्रै आफू सत्ताच्युत हुनुमा अमेरिका जस्ता विदेशी शक्तिको हात रहेको आरोप लगाएकी थिइन्। उनले आफ्ना दलका समर्थकहरूलाई पठाएको सन्देशमा सेन्ट मार्टिन टापुको सार्वभौमिकता अमेरिकालाई नसुम्पिएको र बंगालका खाडीमाथिको प्रभुत्व अमेरिकालाई नदिएका कारण आफू सत्ताबाट हट्नु परेको आरोप लगाएको भारतीय सञ्चार माध्यमहरूले दावी गरेका छन्। अहिले बनेको अन्तरिम सरकार विदेशी शक्तिबाट परिचालित रहेको आरोप लगाउँदै उनले विदेशी शक्तिहरूबाट परिचालित नहुन चेतावनी पनि दिएकी छन्। तर अमेरिकाले भने हसिनाको आरोप अस्वीकार गरेको छ। उसले बंगलादेशकी प्रधानमन्त्री हसिनालाई अपदस्थ गर्नमा आफ्नो कुनै संलग्नता नरहेको प्रष्टीकरण दिएको हो। हसिना फर्किए के हुन्छ? यसैबीच शेख हसिनाका छोरा जोय वाजिदले आफ्नी आमा बंगलादेश फर्किने दावी गरेका छन्। अन्तरिम सरकारले निर्वाचन घोषणा गरे लगत्तै आमासहित आफूहरू बंगलादेश जाने उनको भनाइ छ। स्वदेश फर्किए पनि हसिनाले चुनाव लड्ने कि नलड्ने वाजिदको अभिव्यक्तिबाट खुलेको छैन। त्यस्तै हसिनाका छोरा वाजिदले आफू राजनीतिमा आउन सक्ने संकेत गरेका छन्। चुनाव घोषणा हुँदा आवामी लीगले चुनाव जित्नेमा वाजिद विश्वस्त देखिएका छन्। हसिनाले बंगलादेश फर्किने इच्छा व्यक्त गरे पनि उनलाई स्वदेश फर्कन सहज भने छैन। आन्दोलनको बलमा स्थापित अन्तरिम सरकारले नै उनलाई स्वदेश फर्कन वातावरण नबनाउन सक्छ। त्यस्तै बिस्तारै मत्थर हुँदै गएको आन्दोलन र पूर्ववत अवस्थामा फर्कँदै गएको बंगलादेशको माहौलमा हसिना पुनः आएपछि आगोमा घिउ थप्ने काम पनि हुन सक्छ। न्यूज 24 टेलिभिजनका लागि अनुला जोशीको रिपोर्ट।